प्रत्येक काँडै पछि आउँछ।
राति यहाँनिर आउँदा के होला?
बाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ बिच बाटोबाट भ्लगिङ सुरु छ होइन। म मम्मीसँग आइरहेको छु। कति तपाईँहरूलाई घरबाट देखाउनु भनेर यसो बिच बाटोमा ल्याएको छु। हेर्न सक्नुहुन्छ यता जङ्गलै जङ्गल छ, यी रोड। अनि तपाईँहरूले सोच्नु भएको होला कहाँ जान आँटेको भनेर। हामी चाहिँ मामा घर जान आँटेको होइन। मम्मीको माइत, माइत नै भन्छ होइन। केही बोल्नु नि, हाई भनिदिनु नि त।
हेलो, हाई, नमस्ते।
मम्मी फेरि उता यता आइसकेपछि लजाउनु हुन्छ क्या, त्यसैले ल अहिलेको लागि चाहिँ यहाँनिर चर्को घाम छ क्या।
घाम धेरै भएको छ। अब बाटो बाटो।
हामी बिहानै निस्क्या हो, अनि तपाईँलाई के एउटै बाटो देखाउनु अनि कति घरबाट सुरु गर्नु भनेर अहिले बिच बाटोबाट उतो गरे हो। अब सिधै यहाँनिर मोटो भ्लगिङतिर भेटौँ न त है। यसो के अरे च्यानलमा सब्सक्राइब चाहिँ हानौँ होइन। पुरानो हुनुहुन्छ भने त लाइक कमेन्ट गर्दा भइहाल्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। ल साथीहरू, ल सिधै मोटो भ्लगिङमा भेटौँ है त। ल साथी हो होइन, अहिले चाहिँ हामी मामा घरतिर जाँदै हो होइन। किनभने हाम्रो फतुरी, हाम्रो बहिनी मामाको छोरीले बोलाएको बोलाइ थियो नि त, आउनु हाम्रो घर आउनु भन्दै थियो। अनि यसो भेट्न जान आँटेको बहिनीलाई र मामालाई होइन। मामा घरमा हुनुहुन्छ कि नै थाहा छैन, तर अब जाउँ न भेटौँ होइन। अनि मेन कुरो भनेको आज हामी यहाँ यताको भाइरल प्लेस जान आँटेको, कहाँ भन्दाखेरि बेताना जान आँटेको होइन। बेताना गइसकेपछि त्यहाँनिर हल्का घुमिदिनु पर्यो, के कस्तो छ। मम्मीले अस्तिबाट जाउँ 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 भन्नु हुँदै थियो, अनि जाउँ न त कस्तो छ हेरिदिउँ भनेर हो। त्यस पछाडि हामी त्यहाँबाट घरतिर लाग्छौँ होइन, एकछिन घुमेर। ल साथी हो होइन, कसैलाई घोडा चढ्नु छ भने यहाँ आएर चढ्दा हुन्छ है। घोडा भन्नु कि गधा भन्नु यसलाई। तर अहिले यस्तो हावा चलिरहेछ कि होइन साथीहरू, के गर्नु, बोल्न पनि सकिरहेको छैन भने हावा सिधै हुन्छ नि मुखमै छिरेको जस्तो भइरहेछ क्या। मास्क त लगाइरहेको छु, त्यो पनि कस्तो गाह्रो बनाइरहेछ क्या। ऊ आमा बाँदरहरू कस्तो उतो गएको हौ, हैट। किच्देला है किच्देला, धीरेनको साथी। धीरेन तिमी यो भिडियो हेर्दैछौ भने बेलुका मलाई यही भिडियो हेरेर कल गर है त। तिमी धेरै कमेन्ट गर्न थालेको छौ नि त। मैले यो बाटोमा नि लगभग कति 95को स्पिडमा हाँकिसकेको छु क्या साथीहरू होला। तर यो बाटो कुनै कुनै बेला अफ रोड भइदिन्छ क्या। त्यही त, कहाँ जाने हो, कहाँ किन्ने हो, यहीँनिर हो। ल साथी हो, मामा घर छिर्नुभन्दा अगाडि केही चिज त लिएर जानु पर्यो नि त हो, यतिकै त के जानु। ल साथी हो होइन, मामाको लागि, ए मामाको लागि भन्न आएछ, चिसो सिसो किन्यो होइन। अब यहाँबाट सिधै के अरे मामा घर पुग्ने हो। आमा कत्रो बम्पर हो है तेरिका। यो बाटो पिच थिएन रे अस्ति आउँदाखेरि। यस्तो नभन्नु नि हो मम्मी, तपाईँ एकचोटि आएको मान्छेले कसरी बिर्सिन्छ हो बाटो। मम्मीले साथीहरू, मम्मी अब एकचोटि यता आइसक्नु भएको छ होइन, तर त्यो पनि कस्तो बाटो बिर्सेको भने। एकचोटि हो कि दुईचोटि आएको हो तपाईँ? एकचोटि मात्र हो। ल साथी हो, अहिले हामी सिधै तपाईँहरूलाई मामा घरमा भेट्छौँ है त। मेरो फतौरी बहिनीलाई भेटाउँछु। ड्रागन फ्रुट यहाँनिर सानो फलिरहेको रहेछ, यही हो।
यो प्रत्येक काँडै पछि आउँछ। फलिसकेको यो भयो, यो भयो फलिसकेको। अब यो आफै आउने हो।
कति टाइम लाग्छ यो मामा पुरै उम्रिन चाहिँ?
यो मुकिला बसेको 1 महिनादेखि 1.5 महिनामा सकिन्छ भन्छ। आफूले गरेको छ। ड्रागन फ्रुट सँगसँगै सागबारी।
ल साथी हो होइन, हामी चाहिँ यता ड्रागन फ्रुटको खेतीमा आएको छौँ होइन। मामाको घरतिर ड्रागन फ्रुट रहेछ। ए कडा रहेछ नि त, उहाँसम्म रहेछ नि त, बाफ रे बाफ, उहाँसम्म रहेछ।
सबै यहाँबाट के अरे उ त हुँदो रहेछ जस्तो लाग्यो, यहाँबाट के अरे एक्सपोर्ट हुँदो रहेछ जस्तो छ क्या। ड्रागन फ्रुटहरू कम छ, बाफ रे बाफ। जस यहाँको फाइदा चाहिँ भयो है, मामा घर आएको फाइदा भयो। हल्का ठुलो हुँदा चाहिँ यस्तो देखिँदो रहेछ। यी काँचो ड्रागन फ्रुट। ए अकबरे खोर्सानी पनि रहेछ। बास खेती चाहिँ डेन्जरै रहेछ।
मैले पैसा लिएको छैन, अब आउँदैन भने बोकेर दिने।
पुरै उहाँसम्मै छ कि क्या हो?
परैसम्म छ।
आमा।
यहाँ हाम्रो फेरि आज
त्यति मजाले पाकेको रे
छैन, यो भोलि मात्रै हुन्छ। अब पठाइदिनु भनेपछि पठाइदिनै पऱ्यो होइन।
ऊ त्यहाँ रातो रातो देखिँदैछ हल्का, त्यो पनि रमाएर त होइन, हल्का रातोको गन्ध गन्ध आएको छ। ओहो दाइ, तपाईँले यो चाहिँ काम एकदम ठिक गर्नुभएछ है।
अब कबरे खोर्सानी पनि
यो चाहिँ एकदम रोप्नु पर्ने चिज चाहिँ यो रहेछ दाइ।
ए के छ मेरो भाइ धीरेन्द्र विक्रम कुमार, how are you? मामा चाहिँ कहिले आउनुहुन्छ? ल साथी हो होइन, मामा माइजूसँग पनि भेट भयो, ड्रागन फ्रुट भन्ने बारीमा पनि गइयो। अब यहाँ एकछिन बेतनातिर घुम्न जानुपर्छ। अहिलेको लागि चाहिँ यहीँनिर गरौँ है त। ल साथी हो होइन, हामी चाहिँ यता बेताना आइसकेको छौँ। म के बोल्दैछु यार, मेरो बोलीबाट शब्दै निस्किँदैन क्या। हामी यता बेताना आइसकेको छौँ होइन। जे होस् राम्रो रहेछ बेताना पनि, त्यो के अरे तालतलैया जस्तो रहेछ। यता मम्मी
यहाँ माछा हालेको होला, माछालाई खानेकुरा हालेको होला के।
हँ? यता
यहाँ माछा
माछाहरू त डेन्जरै रहेछ त। कछुवा पनि छ भनेको होइन, खोइ कछुवा कहाँ छ?
कछुवा पनि छ, यो खाना हालेको त आउँछ नि के
ल साथी हो, हामी यता बेताना आइसकेको छौँ। धेरै राम्रो राम्रो कुरा रहेछ होइन, अरू डुल्न बाँकी नै छ।
कत्रो कत्रो रहेछ माछा त।
ल साथी हो होइन, यो संसारमा जाइन्ट कमिला देख्नुभएको छैन भने यही हो जाइन्ट कमिला भनेको। ल मैले त एकछिन ऊ त चरा ठानेको होला, रियल चरा भनेको त त्यो त मूर्ति पो रहेछ त है। जे होस् ठाउँ चाहिँ बबालै रहेछ है।
पिकनिक आउने ठाउँ हो नि त यो।
पिकनिक, अनि त्यो पिकनिक बस्दा चाहिँ कति लिन्छ पैसा? जे होस् यत्रो यत्रो जङ्गल छ, म चाहिँ यहाँ माछा र जङ्गल हेर्न आएको जस्तै भएछ। यता जाउँ न, यता
गर्मीले चाहिँ
शीतल छ नि यता गइसकेपछि। बाफ्रे, यहाँनिर राति साथी हो, राति यहाँनिर आउँदा के होला? यो जङ्गलमा राति आउँदा के होला मम्मी? हँ? के यहाँ भूतले तर्साउँछ? तर्साउँदैन, किनभने यहाँ म छु। म आइसकेपछि सबैजना भाग्छ।
राति पनि त आउँछ।
म चारैतिर छु, तर मान्छेहरूले फिल मात्र नगरे हो क्या। डन भनेको चारैतिर हुन्छ क्या, बुझ्नुभयो मम्मी? यता आउनु नि, डन भनेको चारैतिर हुन्छ होइन साथीहरू। ओ त्यहाँ स्कुलको बच्चा बुच्चीहरू पनि रहेछ होइन, स्कुलको बच्चा बुच्चीहरूलाई ए कान्छा कान्छी हो मेरो च्यानलमा सब्सक्राइब हान न भन्नुपर्छ कि क्या हो गएर। ल साथी हो, यति मिहिनेत गरिरहेको छु नि त, जङ्गल जङ्गलमा आएर भिडियो बनाइरहेको छु होइन, यसो च्यानलमा सब्सक्राइब गर्नु पऱ्यो नि त हौ साथी हो। ल वहाँनिर स्कुलको बच्चा बुच्चीहरू छ, गएर भनिदिने हो कि क्या हो मम्मी, सब्सक्राइब गर न भनेर भन्ने हो।
भन्नु।
यहाँ मम्मीलाई थकाइ लाग्यो रे होइन।
थकाइ पनि ओभर लाग्यो, थकाइ भन्दा पनि घाम भयो।
ए अब मम्मीसँग एकछिन बस्ने हो। अब एकछिन त्यो के अरे मामा माइजूकोमा बस्दा बस्दा अब एकछिन के हो भने नि, अब त्यहाँ मामा माइजूसँग बस्दाखेरि बेसी गफ गरेको भिडियो बेसी बनाउन पाइएन होइन, किनभने एकदमै कुरा चलिरहेको थियो होइन, प्राइभेट कुरा होइन। त्यसैले हामी सिधै यता बेताना आएर गफ गरिरहेको छौँ होइन साथी हो। अरू भनेको त्यही हो। मेरो मम्मी कस्तो मोटी हुनुहुन्छ है।
पातलो हुनु अब।
अब म सँगसँगै एक्सर्साइज गरौँ न भन्दाखेरि मान्नु हुँदैन, के गर्नु, यस्तै हो साथी हो होइन। यो चाहिँ हाम्रो यहाँ सानो एउटा पुल छ होइन। यो पुलमा गएर अब एकछिन बस्नुपर्छ होइन, फोटोसोटो खिच्नुपर्छ। सबैजना फोटो खिचिरहेछ होइन। अब म पनि गएर यसो आफ्नो अनुहार देखाउँछु होइन, के कसो हुन्छ। यहाँ चाहिँ बस्नु पर्ला जस्तो छ हौ एकछिन। यस बस्ने ठाउँ चाहिँ बवालै रहेछ। ल ल सानो घन्टी पनि रहेछ। ल ल यही हो नि त, यति नै हो यहाँको।
होइन, उता उता पनि छ नि छन त।
के आजलाई के टाइमको हतार भएर हो?
हेर कति माछा।
म त यहाँ माछा हेर्न बसेको जस्तै भयो नि त अब त। जस ठाउँ चाहिँ राम्रो रहेछ, यहाँ आएर चिल गर्दा चाहिँ ठिक्क हुने रहेछ। जो जो रक्सी खान्छ त्यही त्यही मान्छेहरू, रक्सी खाने मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ बबालै रहेछ होइन त।
रक्सी खानेलाई मात्रै हुन्छ, पिकनिक खाने, डेटिङ जाने।
डेटिङ जो
ठाउँ चाहिँ राम्रो छ है साथीहरू, कसलाई डेटिङ जान मन लागिरहेछ यतै आउँदा हुन्छ।
ल यहाँ चाहिँ हाँसको पार्टीहरू हुँदै रहेछ होइन। यिनीहरूले ठुङ्छ भन्छ तर मलाई ठुङ्दैन होला, किनभने म धीरेनको साथी। मलाई केही गर्यो भने धीरेनले पिट्ल है, पिट्ल। ओ मदर हरिण, हामी चाहिँ आज पैसा नतिरिकन भित्र छिराएको छौँ होइन। अर्को पालि पनि यस्तै होस्। ए
च्यान घारी त
चियान गाडी हो,
उहाँ हेर्नु च्यानभित्र
बाफ रे बाफ, यहाँ त राति आयो भने त तर्साउने रहेछ नि त डह्रो।
सानो सानो हरिण रहेछ,
आइज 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 आइज,
केही छैन बिचरा, खानेकुरा खोज्दैछ।
अर्को पालि आउँदा फिक्स लिएर आउँछु साथी।
जाउँ।
जाउँ। ओ साथी, हाम्रो घरमा कहिले बस्यो भन त? यो त के अरे पार्क भन्दा पनि बेसी जू टाइपको जस्तै रहेछ नि त म त। मम्मी यहाँ के भन्दै हुनुहुन्छ भने म हल्का हल्का ब्लगिङ गर्दै हिँड्नु सबै ठाउँमा। म बेसी मजाले बोल्न सक्दिनँ, तर मम्मीले मलाई बोल्ने बाध्यता बनाइराख्नु भएको छ होइन। ए यो के हो, यो के हो, यो पुल कस्तो हो?
त्यो स्विमिङ पुल हो तँलाई
Swimming pool. मलाई स्विमिङ एकदमै खेल्न मन छ, तर मम्मीले मलाई लग्न आँट्नु भएन, किनभने पैसा माग्नुपर्छ मैले मम्मीसँग। म अहिले भिखारी भएको छु होइन, कसले मलाई दिन्छ? हाँ औ पैसा मलाई कसले दिन्छ? अनि मलाई स्विमिङ लग्नु पर्दैन? हाँ
जाने अब अलिक पछि जाडो महिना लागेपछि।
कहिले? ए, त्यो जाडो महिनामा गएर के काम, त्यहाँ गएर म आइस जमेर बस्ने हो कि क्या हो? हाँ यहाँनिर यत्रो स्विमिङ पुल छ तर पानी छैन, पानी धेरै कम छ, तर भए पनि म जान मिल्दैन। धेरै सेक्सी सेक्सी केटीहरू पनि रहेछ।